आज यो एउटा रिसेन्टली भएको इन्टरभ्यू। यो मान्छेलाई तपाईँले चिन्नुहुन्छ कि नै? इबाई ल्यानोस एउटा रियल म्याड्रिड फ्यान र जर्नलिस्ट खालको मान्छे होइन। यो मान्छेले लमिन यामाललाई लिएर एउटा इन्टरभ्यू बनायो, जहाँ उसले सोध्न थाल्यो, लास्ट सिजनको तिमीहरूको भिक्टोरियस कस्तो रह्यो, यो त्यो, चार गोल बर्नब्युमा हान्यो, अब आउँदै गरेको सन्डेको म्याचको बारेमा अलिकति कुराहरू गर्न थालेको थियो। र लमिन यामालले जसरी रियल मड्रिडलाई पोर्ट्रे गर्यो नि, त्यो कुराहरूमा उसको त्यो स्टेटमेन्टहरू सुनेर रियल म्याड्रिडको फ्यान्सहरू मात्र होइन, रियल म्याड्रिडको प्लेयर्सहरू सुद्धा यस्तो स्टेटमेन्ट सुनेर तिनीहरू तबाही मोडमा पुगिसकेको छन्। रियल म्याड्रिड एउटा यस्तो क्लब हो जो चोरी डकैती मात्र नभएर त्यसपछि रुन्छन् पनि, यति रुन्छन्, यति रुन्छन्, चोर डकैतीसम्म छोड्दैनन् भनेर भनिदियो सोल्टीले त। ओ my God, यो स्टेटमेन्ट देखेर म आफै पनि छक्क परेको छु। अब सन्डे एल क्लासिकको गेम आउँदैछ, सातो उड्या छ मेरो, कता बेलिङ्गम कता एम्बापेले पड्काउने हो हाम्रो।